त्यसको विरुद्धमा हामी जेल जान डराएर होइन, किनभने हाम्रो त तपाईँलाई थाहै छ, हाम्रो टाउकामा त इनामै घोषणा गरेको थियो नि, त्योभन्दा त जेल जाने भन्ने कुरा त त्यो त सामान्य कुरा हो, त्यो के ठुलो कुरो हो हाम्रो लागि। तर कुरा के हो भने त्यसले शान्ति प्रक्रियालाई नै उल्टाउने भयो। अब त्यसरी चाहिँ जेल हाल्न थालेपछि जब जुन हामीले शान्ति प्रक्रियामा हामी प्रवेश गऱ्यौँ, जुन मान्यता हामीले बनायौँ, त्यो चाहिँ राष्ट्रिय मेलमिलापद्वारा यो समस्या हल गरौँ भनेर चाहिँ हामीले जुन सुरु गरेका थियौँ, अब मुद्दा लाउन अदालतमा मुद्दा लाउन थालेपछि त्यो मेलमिलाप त भएन, अनि शान्ति प्रक्रिया उल्टिने भयो र देश अर्को द्वन्द्वतिर जाने भयो भन्ने हामीलाई चिन्ता त्यहाँ हो। त्यसकारण चाहिँ त्यस्तो अन्यायपूर्ण काम गर्नु हुँदैन। शान्ति प्रक्रियामा जुन सहमति भएको छ त्यो सबैले पालना गरियो भने यो शान्ति प्रक्रिया अगाडि बढ्छ र हामी निष्कर्षमा पुर्याउन सक्छौँ त्यसलाई। तर धोका दिएर विश्वासघात गरेर फेरि मुद्दाहरू उल्टाउन थालियो भने के हुन्छ भने शान्ति प्रक्रिया भङ्ग हुन्छ, देश अर्को द्वन्द्वतिर जान्छ। त्यसै हुनाले हामीले त्यो नहोस् भन्नको निम्ति अहिले माओवादीहरूको बिचमा त्यो हामीले चाहिँ कार्यगत एकता हो, बाबुरामजीहरू समेत गरेको चाहिँ त्यो कार्यगत एकता हो। त्यहाँ हाम्रो इस्यु मिल्यो। के इस्यु मिल्यो भने द्वन्द्वकालीन मुद्दा जसरी उल्टाउन खोजिया छ त्यो गलत हो भन्ने कुरामा इस्यु मिलेको हुनाले त्यो हाम्रो कार्यगत एकता हो। त्यस्तो कार्यगत एकता त यो माओवादी नभन्नेहरूसँग नै हुन्छ। बाबुरामजीले त माओवादी भन्न छाडिदिनु भयो नि, तै पनि उहाँसँग नै हुन्छ। र अर्को एमाले त्यो मुद्दा चाहिँ त्यसरी उल्टाउन हुँदैन भन्ने एमाले भित्रबाट निक्लियो भने तिनीहरूसँग नै हुन्छ फेरि। त्यसकारण यो कार्यगत एकता हो। पार्टी एकता भने भिन्न कुरा हो, जसमा विचार, राजनीति, रणनीति, कार्यनीति, न्यूनतम कार्यक्रम, अधिकतम कार्यक्रम सबै कुरा मिलेपछि मात्रै हुन्छ। त्यो चाहिँ पार्टी एकता भिन्न विषय हो।
जस्तै माओवादी तपाईँको अध्यक्षले पनि भन्नुभएको थियो अब एकताको प्रक्रिया सुरु भएको छ भनेर, त्यो कहाँ पुगेर तपाईँहरूको त्यसरी तुइएको हो, के के कुरा चाहिँ नमिल्यायो त ठ्याक्कै, र अब हुने सम्भावना छ कि छैन?
यसैमा मैले थपेँ, परी थापाहरू आएपछि उहाँहरूले तपाईँहरूलाई एकता गर्न नदिएको हो भन्ने कुरा पनि छ। त्यसैमा मैले प्रश्न।
अब यो एकताको प्रक्रिया हामीले सुरु गरेको कहाँसम्म हामी अगाडि बढेको हो भने अनौपचारिक रूपमा हाम्रो कार्यगत माने छलफल सुरु भएकै थियो, त्यसमा अध्यक्षले नै भाग लिनुभएको थियो र प्रचण्डजी र उहाँको धेरै राम्रो कुराकानी पनि भयो। र जब उहाँले चाहिँ यो 16 बुँदे सहमति गर्नुभयो, 16 बुँदे सहमति गर्ने दिउँसोसम्म पनि ठिकै छ छलफल गर्दै जाउँ भने त्यो छलफलकै प्रक्रियामा थियो। तर जब उहाँले चाहिँ 16 बुँदे सहमति गर्नुभयो त्यो छलफलको प्रक्रिया पनि रोकिएको थियो। औपचारिक वार्ता त कहिले पनि भएन, किन वार्ता टोली पनि कहिले बनेन, बनेकै थिएन। तर उहाँहरूको बिचमा चाहिँ अनौपचारिक कुराकानी चाहिँ भएको। तर जब उहाँले 16 बुँदे सहमति गर्नुभयो त्यसपछि त्यो अनौपचारिक वार्ता पनि हाम्रो अन्त्य भएको स्थिति हो, होइन। त्यसकारण चाहिँ यहाँ कुनै पक्षले या कुनै व्यक्तिले, कुनै नेताले चाहेर वा नचाहेर यो चाहिँ वार्ता प्रक्रिया रोकिएको पनि होइन। उहाँहरूको आफ्नै नीतिका कारणले गर्दाखेरि प्रचण्डजीले फेरि चाहिँ जुन कुरा भन्नुभएको थियो अनौपचारिक वार्तामा त्यसको विपरीत गएर 16 बुँदे सहमति गरेपछि त्यहाँ पनि उहाँले विश्वासघातै गरिसकेपछि अब यो अनौपचारिक वार्ताको पनि कुनै अर्थ रहेन भनेर त्यो अनौपचारिक वार्ता रोकिएको अवस्था थियो। जहाँसम्म परिजीहरूसँगको एकताको कुरा हो, उहाँले प्रभाव पार्ने भन्ने कुरै भएन हामीलाई। उहाँले यो त नीतिगत यो परी थापाजीहरूसँग एकता हुनुभन्दा अगाडि नै हो नि त, हामीले सातौँ महाधिवेशनबाटै त्यो उनीहरूलाई नवसंशोधनवादी भनेको त त्यतिखेरै हो नि त। क्रान्तिप्रति विश्वासघात र गद्दारी गरे भने त त्यो एकताभन्दा धेरै अगाडि नै भनेको हो नि हामीले। त्यसकारण यो परी थापाजी आएर हाम्रो नीति बदलिएको, उहाँले हामीलाई प्रभावित पारेको भन्ने कुरा चाहिँ होइन।
माओवादीले संसद
अब पार्टी एकताको सम्भावना छ कि छैन अब एमालेसँग?
अब चाहिँ जुन अलिकति हामीले वातावरण बनाऊँ भनेर जो भनेका थियौँ, अब मलाई लाग्छ तत्काल त्यो सम्भावना पनि अन्त्य भयो। किनभने प्रचण्डजीले चाहिँ के गर्न थाल्नु भने पार्टीलाई फुटाएर चोइटा चोइटा लैजाने नीति अपनाउनु भयो। सम्पूर्ण नेतृत्वलाई लिएर एक समूहगत एकताको पक्षमालाई छाडेर उहाँ त चोइट्याउँदै फुटाउँदै लिएर जाँदै गर्नुभयो। त्यसो गरिसकेपछि त अब त्यो वातावरण कसरी बनाउने? अहिले जुन वातावरण बनाउन हामीले खोजिरहेका छौँ त्यो उहाँहरूकै कारणले गर्दाखेरि अब एकताको वातावरण अब बिग्रिएको छ अहिले। अब यसको अर्थ भविष्यमा कुनै पनि केही पनि हुँदैन त भन्दिनँ म, तर तत्कालको लागि चाहिँ जुन प्रक्रिया एकीकृत माओवादी र खास गरेर प्रचण्डजीले अपनाउनु भयो, चोइट्याउँदै चोइटाहरूलाई लिएर जाने अपनाउनु भयो, त्यो चाहिँ ठिक भएन
जस्तै एउटा कार्यक्रममा तपाईँले माओवादीले संसद छाड्नुपर्छ, सरकार छाड्नुपर्छ, त्यसो भयो भने एकता हुन्छ भन्ने बोल्नु भएको हो। त्यही
हो। त्यो कुरा त हामीले त्यहाँ उठाउनेवाला थियौँ, किनभने त्यो नभइकन त हामी पार्टी एकताको चाहिँ नि अगाडि बढ्दैन भनेर मैले तपाईँसँगै भएको कुरामा नि भनेको थिएँ, तर उहाँ तयार हुनुहुन्न। त्यसकारण उहाँले यस्ता मान्छेहरूलाई खोज्नुभयो हाम्रो पार्टीभित्र जो सरकारमा जानु ठिक छ, पाए हामी पनि जान्थ्यौँ भन्ने खालका मान्छेहरू छान्दै छान्दै लगेर पार्टी एकता गर्नु। हाम्रो भनाइ के थियो भने यो सरकार प्रतिक्रियावादी हो भने माओवादी त्यसमा सामेल हुनु हुँदैन हैन भन्ने हाम्रो भनाइ थियो। अब उहाँले के गर्नुभयो भने अब सिँगै माओवादीको नीति त त्यस्तो छ, अब त्यहाँभित्र सरकारमा जान पाए हुन्थ्यो भने को को छन् छान्दै छान्दै उनीहरूसँग उहाँले एकता गर्नुतिर जानुभयो। त्यसले गर्दाखेरि अहिले एकताको जो बनेको जुन वातावरण हो त्यो पनि यो चिजले चाहिँ गर्दाखेरि त्यो वातावरण बिग्रियो।
तपाईँहरू सरकारमा पनि नजाने, संसद पनि नमान्ने, संविधान सभाले बनाएको संविधान पनि नमान्ने, अनि तपाईँहरू गर्ने चाहिँ के त?
अब हामीले गर्ने भनेको त नेपालमा चाहिँ नयाँ जनवादी क्रान्ति गर्ने भनेको हो, त्यसै भनेर हामीले जनयुद्ध नै सुरु गरेको हो होइन।
फेरि हतियार उठाउने, फेरि हतियार उठाउने?
तर भित्री कारण बाहिरी कारण दुईटै कारणले गर्दाखेरि हामी पराजित भयौँ, हाम्रो क्रान्ति पराजित भयो, अहिले हामीले हारेका छौँ होइन। अब फेरि हामी चाहिँ उठेर त्यसैको तयारी गर्दैछौँ। नेपालमा नयाँ जनवादी क्रान्ति त पुरा भएन, त्योप्रति धोका भयो, विश्वासघात भयो। त्यसकारण अब त्यो क्रान्तिलाई पुरा गर्नको निम्ति अब अगाडि बढौँ भनेर फेरि हामी बिस्तारै हारेको अवस्थाबाट घुँडा टेक्दै टेक्दै उठ्न आँटेको, अनि अर्को पक्षले किन उठ्न दिन्थ्यो हामीलाई, माथिबाट चाहिँ ठोकेर हामीलाई फेरि उठ्नै नदिने गरी अब सुरु गरिहाल्यो। अब ठिकै छ, यो फेरि कम्युनिस्ट क्रान्तिकारीहरूलाई प्राय यस्तै चिजको सामना गरेरै कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने भएको हुनाले यो हामीलाई थाहा छ। हामीले यस्ता कठिनाइ भोग्नुपर्छ भन्ने थाहा पाएरै हामी यो कम्युनिस्ट आन्दोलनमा लागेको हुनाले हामीलाई त्यति धेरै अनौठो चाहिँ लागेको छैन।
तपाईँहरू अब के हतियारै उठाउनु त? हतियार उठाएरै आन्दोलन गर्ने फेरि?
होइन, हतियार उठाउने चाहिँ हामीले 52 सालमा चाहिँ हतियार उठाउँदा नि एकैचोटि उठाएको होइन, धेरै लामो समय लिएर सकेसम्म हतियार नउठाउँदा चाहिँ समस्या समाधान हुन्छ भने त्यो बाटो हामीले पहिले त्यो बाटोको प्रयोग गर्छौँ। किनभने हतियार उठाएर नेपालीले नेपालीलाई चाहिँ नि माथि हमला गर्नु होइन, हिंसा गर्नु त्यो राम्रो कुरो हुँदै होइन। त्यसकारण हामी त्यो चाहँदै चाहँदैनौँ। सकेसम्म हामीले हतियार नउठाइकन शान्तिपूर्ण तरिकाले हामी आन्दोलन गरेर परिवर्तन ल्याउन चाहन्छौँ। अहिले हतियार उठाउने बेला भएको जस्तो मलाई लाग्दैन, किनभने उदाहरणको लागि भन्नुहोस्, हामी त यो संविधानको विरोध गरिरहेका छौँ, यो संविधान ठिक छैन भनिरहेका छौँ, सरकारको विरोध गरेका छौँ, यो व्यवस्थाको विरोध गरेका छौँ। त्यति गर्दा गर्दै पनि तपाईँहरूको यहाँ रिपोर्टर्स क्लबमा पत्रकारहरूसँग भेट पनि गरिरहेका छौँ, तपाईँहरूले हाम्रो कुरा दिइ पनि रहनु भएको छ। यति छुट त हामीले पाएका छौँ। यो यस्ता खालका अधिकारहरू हामीले पाउँदासम्म हामी अहिले नै हतियार उठाउनुतिर जाँदैनौँ। जनतालाई चेतना दिने सारा यी माध्यमहरूलाई जबसम्म सरकारले अवरोध गर्दैन, त्यहाँ जबसम्म दमन गर्दैन, होइन, हाम्रा चिजहरूलाई चाहिँ जनताको बिचमा जाने अवसरबाट हामीलाई चाहिँ वञ्चित गर्दैन, तबसम्म चाहिँ र त्यो सम्भावना रहँदासम्म चाहिँ हामी अहिले हतियार उठाउने पक्षमा हामी छैनौँ।
कि तपाईँहरू कमजोर, अब चुच्दै चुच्दै कमजोर भएर तपाईँले त्यो नआँट्नु भएको हो?
होइन, त्यो कमजोरको कुरा गर्नुहुन्छ भने हामीले 52 सालमा त हाम्रो पार्टी कत्रो थियो र हेर्नुहोस्, सानो थियो, योभन्दा धेरै सानो हो नि हाम्रो 52 सालमा पार्टी। त्यत्रो हुँदा त हतियार उठाउने हामी नै हौँ, अरू होइन नि त। यो त कहानी त होइन, यो हामी त्यसका पात्रहरू नै यहीँ छौँ। त्यसकारण सानो भएर नउठाउने, ठुलो भएर उठाउने भन्ने हुँदैन। हेर्नुहोस्, हतियार उठाउनेमा यदि नीति बनायो भने सानै शक्तिले नै हतियार उठाइदिन्छ।